जीर्ण अवस्थामा रहेको मल्लाज स्थित मल्लकालीन दरबारलाई स्तर उन्नति गरी रिसोर्ट सञ्चालनमा ल्याइएको छ। 22 रोपनी क्षेत्रफलमा फैलिएको तीन तले दरबारको स्तर उन्नति तथा 8वटा टेन्ट निर्माण गरेर आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न मल्लाज हेरिटेज रिसोर्ट सञ्चालनमा आएको छ। वित्तीय क्षेत्र एससिटी नेटवर्कमा 3 वर्ष कार्यकारी प्रमुख भएर काम गरेका मुकुन्द बहादुर मल्लको सक्रियतामा रिसोर्ट सञ्चालनमा आएको हो। म्याग्दीको सदरमुकाम बेनी बजारबाट करिब 1 घण्टाको पैदल यात्रापछि पुगिने मल्लाजलाई नयाँ पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले रिसोर्ट सञ्चालनमा ल्याइएको सञ्चालक मल्लको भनाइ छ। रिसोर्टमा तत्कालीन 2224 राज्यका समयका हात हतियार, दरबारका पुराना तस्बिरसँगै ऐतिहासिक सम्पदाहरूको समेत अवलोकन गर्न पाइनेछ। रिसोर्टमा आउने पर्यटकहरूलाई दरबारबाट रामसेको नागी, घोडेपानी लगायतका क्षेत्रमा पदयात्रामा लैजाने योजना समेत बनाइएको छ। देशका विभिन्न भागबाट मुस्ताङ यात्रामा जाने पर्यटकहरूलाई समेत एक दिनको बसाइका लागि रिसोर्टसम्म ल्याउन गाउँ नजिक रहेको हुर्तलामा रक क्लाइम्बिङ पनि सुरु गरिएको छ। पर्वतको मिलनचोक र पारिबेनी हुँदै गाउँमा आउने सडकको स्तर उन्नति गरी दरबार क्षेत्रलाई टुरिस्ट म्यापमा पार्ने तयारी समेत भएको छ।
नजिकको एरियाबाट के पोखरासम्मबाट पनि मान्छे चाहिँ यसो 2 दिनको छुट्टीमा कहीँ जाउँ न त, अलिक चाहिँ रमणीय ठाउँ र आफूलाई कसैले डिस्टर्ब नगर्ने एकान्तको ठाउँमा जाउँ भनेर आउनलाई एउटा क्लाइन्टेल हाम्रो त्यो भयो हजुरको, होइन। अर्को चाहिँ डेफिनेटली अब एक्सप्याट भनेर फरेनरमा चाहिँ एक्सप्याट, काठमाडौँको एक्सप्याट पनि पोखरा जाँदा जाँदा वाक्क भएको छ नि त, उसलाई पनि there is one more destination you can travel little further away from Pokhara जानुभयो भने चाहिँ यस्तो एउटा फुल्ली फेसिलिटेड भएको ओल्ड हेरिटेज प्लेस छ भने उनीहरूलाई इन्ट्रेस्ट हुन्छ क्या। त्यो पुरानो फोटो हेर्ने बित्तिकै पनि ओहो भन्ने हुन्छ, अब यो चाहिँ के चिज हो 110 वर्ष। अनि थर्ड चाहिँ हजुरको ट्रेकिङकै जुन टुरिस्ट भन्छ नि हाम्रो।
विगत 35 वर्ष यता बन्द अवस्थामा रहेको दरबारलाई स्तर उन्नति गरी रिसोर्ट सञ्चालन गरिएपछि अवलोकन गर्न आउने आन्तरिक पर्यटकको संख्या समेत बढेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।